नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका र काठमाडौँ महानगरपालिकाले महानगरवासी एवं आम नागरिकहरूका लागि गरेका सेवाका विषयमा जानकारी गराउँदै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले मनमोहन स्मृति सामुदायिक अस्पतालमा अक्सिजन प्लान्ट एवं महामारी व्यवस्थापन गर्नका लागि 15 लाख रुपियाँ अनुदान सहयोग दिने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यको उपस्थितिमा महानगरपालिका र मनमोहन स्मृति सामुदायिक अस्पतालबीच सम्झौता भएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयले मनमोहन स्मृति सामुदायिक अस्पतालको क्षमता विकास गर्न आर्थिक अनुदान उपलब्ध गराउने भएको छ। महानगरपालिका कार्यालयले दक्षिणकाली नगरपालिका वडा नम्बर 8 अन्तर्गत कोटाल टोल स्थित मनमोहन स्मृति सामुदायिक अस्पतालको क्षमता वृद्धि गर्न 15 लाख रुपैयाँ आर्थिक अनुदान दिने भएको हो। अस्पतालमा अक्सिजन प्लान्ट निर्माण साथै कोभिड-19 लगायतका महामारी व्यवस्थापनका लागि क्षमता विकास गर्न सहयोग पुग्ने हेतुले आर्थिक अनुदान दिने गरी शुक्रबार दुई पक्षबीच सम्झौता सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको रोहबरमा राष्ट्रिय सभागृहमा सम्पन्न सो सम्झौतामा महानगरका तर्फबाट सहरी स्वास्थ्य विभागका प्रमुख हरिबहादुर कुँवर र अस्पतालका तर्फबाट कार्यवाहक अध्यक्ष पूर्णबहादुर शाहीले हस्ताक्षर गर्नुभयो। सो अवसरमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ तथा अस्पतालका तर्फबाट चिकित्सक सहितका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सम्झौता पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले कोभिड-19 संक्रमणका समयमा महानगरपालिकाले विभिन्न अस्पतालहरूलाई क्षमता विकासका लागि सहयोग गरेको र यस्तो सहयोग महानगरवासीका लागि मात्र नभई यहाँ रहेका सम्पूर्ण नागरिकलाई लक्षित रहेको बताउनुभयो। संक्रमण न्यूनीकरण र नियन्त्रणका लागि महानगरले स्वास्थ्य क्षेत्रमा गरेको सहयोग उत्कृष्ट रहेको उहाँको भनाइ थियो।
दक्षिणकाली त छिमेकी दुईटा जिल्लालाई समेटिरहेको छ भने काठमाडौँले स्वतन्त्र जिल्लालाई समेट्नुपर्छ। हेलिकप्टरबाट आएकादेखि लिएर एम्बुलेन्समा आएकादेखि लिएर निजी गाडीमा आएकाहरूलाई पनि यहाँ आइसकेपछि निराश नहुने गरिकन उपचार दिएर फर्काउने हाम्रो दायित्व भित्नै पर्थ्यो। त्यही अनुसार काठमाडौँ महानगरपालिकाले यसपालि हामीले सक्दो हिसाबले विभिन्न सरकारी अस्पताल, सामुदायिक अस्पतालसँग पनि सहकार्य गऱ्यौँ र उहाँहरूलाई सशक्तिकृत गर्ने गरिकन क्षमता वृद्धि गरेर उहाँहरूको डाक्टरहरूको पनि मनोबल बढाउने र बिरामीहरू पनि आश्वस्त हुने। अब त्यहाँ गएपछि म स्तरीय सेवा पाउन सक्छु। हिजो जसो भेन्टिलेटर नपाएर, अक्सिजन नपाएर बित्यो कि भन्देखि के के समाचार पनि आयो, त्यस्तो समाचार सुन्न नपरोस् भनेर हामीले भेन्टिलेटरदेखि अक्सिजन प्लान्टहरूको व्यवस्थापन गर्नलाई पनि हामीले लाग्यौँ र अन्य हस्पिटलसँग विभिन्न स्रोत साधनले भ्याएसम्म सहकार्य पनि गऱ्यौँ। सायद लाग्छ नेपालको इतिहासमा स्थानीय सरकारले स्वास्थ्य क्षेत्रमा एकैचोटि यति धेरै लगानी गरेको सायद पहिलो होला भन्ने पनि लाग्छ।
सम्बोधनका क्रममा प्रमुख शाक्यले दक्षिणकाली नगरपालिकासँग भएको नगर नगर साझेदारी कार्यक्रमबारे चर्चा गर्नुहुँदै महानगरले छिमेकी पालिकाहरूको समेत बृहत्तर विकासका लागि सहकार्य गर्दै आएको बताउनुभयो। स्वास्थ्य सेवाका क्षेत्रमा समेत पालिकावासीले स्थानीय स्तरमै उत्कृष्ट उपचार सेवा पाउन् भनी अस्पताललाई सहयोग गरिएको र यस मार्फत प्रभावकारी सेवा प्रदान गरिनुपर्ने उहाँको भनाइ थियो।
हाम्रो चाहना भनेको उता भ्याएको पनि कोही पनि मान्छे उपचारको लागि यता आउन नपरोस्, त्यहीबाट ठिकिदियो भने यहाँको चाप पनि घट्छ, खर्च पनि घट्छ, बिरामीको खर्च पनि घट्छ। भनेको खर्च घट्नु भनेको आम्दानी हुने बचत हुने हो, बचत हुने सरह हुन्छ। उहाँहरू चाहिँ सेवा पाएन भनेर यता आउने स्थिति नहोस् र दक्षिणकाली नगरपालिका अन्तर्गत रहेको मनमोहन सामुदायिक अस्पतालले अब हिजो म आफै पनि स्थापना कामदेखि मलाई जानकारी पनि थियो र अहिले त्यहाँ स्तरीय अस्पताल बन्दैछ। अब अक्सिजन प्लान्ट एउटा बनिसकेपछि त्यहाँ कार्यरत डाक्टरहरूको मनोबल पनि बढ्छ। अब सामान्य केही बिरामी आयो भने हामी छौँ भनेपछि अक्सिजन सिलिन्डर खोज्न पर्ने हुन्छ। अहिले जनस्तरमा धेरै पैसा पनि उठेर यता।
कार्यक्रममा अस्पतालका कार्यवाहक अध्यक्ष शाहीले सहयोगका लागि महानगरपालिका कार्यालयलाई आभार व्यक्त गर्नुहुँदै यसमार्फत अस्पतालको क्षमता वृद्धि गरी उत्कृष्ट सेवा प्रवाह गरिने बताउनुभयो। अस्पतालमा अक्सिजन प्लान्ट जडानका लागि सहयोगी दाता खोजिरहेको अवस्थामा महानगर मार्फत प्राप्त यो सहयोग महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो।
र विभिन्न सङ्घ संस्था, दातृ निकायहरू अनि व्यक्तिहरू, विशेष गरेर व्यक्ति व्यक्तिमा हामीले आह्वान गऱ्यौँ। सोही अनुरूप व्यक्तिबाट पनि प्रशस्त रूपमा हामीलाई चाहिँ सहयोग भएर अब आज काठमाडौँ महानगरपालिका पनि यसमा सहभागी हुनुभएकोमा हामी यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। मनमोहन हस्पिटलको तर्फबाट यता फर्पिङ लगायत मकवानपुर र ललितपुरको दक्षिण क्षेत्रको जनताहरूको तर्फबाट पनि म यहाँहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
गत असोज 7 गते सम्पन्न महानगरको प्रमुख स्तरीय निर्णय अनुसार दुई पक्षबीच सम्झौता गरिएको हो। 8 बुँदे सो सम्झौता अनुसार कोभिड-19 लगायत अन्य महामारी र गम्भीर प्रकृतिका बिरामीहरूको उपचारार्थ अक्सिजन प्लान्ट जडानमा महानगरपालिकाले आर्थिक सहयोग उपलब्ध गराउने र प्लान्ट सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी अस्पताल प्रशासनको रहनेछ।
कोभिड-19 लगायत अन्य महामारी र गम्भीर खालका बिरामीहरूको उपचारका लागि अति आवश्यक अक्सिजनको अभावका कारण सेवा दिन असमर्थ भई बिरामीहरूको अस्पतालको उपचार प्राप्त गर्न नसकेको कारण मृत्युवरण गर्नुपर्ने अवस्थासम्मको प्रतिकूल अवस्थाको मनन गरी प्रथम पक्षको सहयोगमा दोस्रो पक्षको अस्पतालको क्षमता वृद्धि गरी बिरामीहरूलाई उपचारार्थ अत्यावश्यक मानिने अक्सिजन प्लान्ट निर्माण कार्यमा सहयोग पुर्याउन यो सम्झौता गरिएको छ। 2. प्रकरण नम्बर 1 बमोजिम अस्पतालको क्षमता वृद्धि गर्न, अक्सिजन प्लान्ट निर्माण गर्न र कोभिड-19 र यसै प्रकारका महामारी व्यवस्थापन गर्न प्रथम पक्षले दोस्रो पक्षलाई रु 15 लाख आर्थिक अनुदान सहयोग गर्नुपर्नेछ।
महानगरले कोभिड-19 संक्रमितहरूको उपचारलाई सहज र प्रभावकारी बनाउन उपत्यकामा रहेका सरकारी तथा सामुदायिक अस्पतालहरूलाई सहयोग उपलब्ध गराउँदै आएको छ। जस अन्तर्गत महानगर क्षेत्रभित्रका 10 र भक्तपुर स्थित 1 गरी 11वटा अस्पतालहरूलाई सहयोग उपलब्ध गराइसकेको छ। महानगरले सहयोग उपलब्ध गराएका अस्पतालहरूमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज, निजामती कर्मचारी अस्पताल मिन भवन, जनस्वास्थ्य सरोकार ट्रस्ट मोडल अस्पताल बागबजार छन्। त्यस्तै शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी, छत्रपाटी निशुल्क चिकित्सालय छत्रपाटी, आयुर्वेद चिकित्सालय नरदेवी, हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल चाबहिल र महेन्द्र नारायण निधि मेमोरियल अस्पताल रहेका छन्। यस्तै भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिका स्थित नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई पनि महानगरले सहयोग उपलब्ध गराएको छ। महानगरले भेन्टिलेटर खरिद गर्न साथै मोनिटर लगायतका स्वास्थ्य उपकरण खरिद गरी क्षमता विस्तार गर्न आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। दोस्रो लहरको कोभिड संक्रमण उच्च रहेको अवस्थामा महानगरले आर्थिक अनुदान उपलब्ध गराई अस्पतालहरूमा अक्सिजन थेरापी सहितको हाई डेफिसियन्सी कोभिड युनिट सञ्चालन गर्नुका साथै आइसोलेसन केन्द्रहरू सञ्चालनमा ल्याएको थियो।
दर्शकबिन, 2078 सालको दशैं तपाईँ हाम्रो घर आँगनमा आइसकेको छ। दशैं सुरुवात भएसँगै चहल पहल पनि त्यत्तिकै देख्न सकिन्छ बजारमा। त्यति मात्रै होइन, देवीका शक्तिपीठहरूमा पनि त्यत्तिकै घुइँचो लाग्न सुरुवात भइसकेको छ। कतिको चहल पहल छ त दशैंको यो सन्दर्भमा? यो प्रसङ्ग अबको पालोमा।
हिन्दूहरूको महान पर्व दशैं भित्रिसकेको छ। गत असोज 21 गते आश्विन शुक्ल प्रतिपदामा विधिवत रूपमा जमरा राखेसँगै दशैंको सुरुवात भइसकेको छ। वातावरणले पनि शारदीय मौसमको आनन्दित ऊर्जा प्रवाह गरिरहेको छ। प्रतिपदादेखि दशमीसम्मका 10 दिन र त्यसपछिका 5 दिन हुँदै पूर्णिमासम्म गरी 15 दिन मनाइने दशैं पर्वको रौनक नै फरक हुन्छ। दशैंमा गरिने अन्य विविध क्रियाकलापसँगै शक्तिपीठहरूको दर्शन पनि जोडिएको हुन्छ। शक्ति उपासनाको पर्व हो दशैं। त्यसैले पनि दशैंमा देवीको मन्दिर अर्थात् शक्तिपीठको दर्शन गर्नु अनिवार्य जस्तै हुन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रका शक्तिपीठहरूमा पनि हाल भक्तजनहरूको उपस्थिति देख्न सकिन्छ। विश्वलाई नै आक्रान्त तुल्याएको कोभिड-19 कोरोना संक्रमणको जोखिम कायमै छ। गत वर्ष पनि कोभिड-19 को संक्रमण कायमै रहेकाले संक्रमणको जोखिमलाई ध्यानमा राख्दै नेपाल सरकारले शिवालय, देवालय, शक्तिपीठ लगायतका मन्दिर तथा धार्मिक स्थलहरू बन्द गर्ने निर्णय गरेको थियो। मन्दिरहरूमा नित्य पूजा भइरहेको भए पनि सर्वसाधारणलाई भने सहज प्रवेश दिएको थिएन। तर यसपटक भने स्वास्थ्य मापदण्डको पालना गर्दै मन्दिर प्रवेशको व्यवस्था मिलाइएको छ। यस प्रतिकूल परिस्थितिमा सुरक्षा सतर्कता अपनाउँदै भक्तजनहरू मन्दिर दर्शनमा सहभागी भएका छन्। कतिपय मन्दिरमा माइकिङ मार्फत नै सुरक्षा सतर्कताका लागि आह्वान गरिएको छ।
जुत्ता चप्पलहरू नखोलिदिनु होला। उत्तर र दक्षिणतिर व्यवस्था गरिएको छ। साथै खोलहरू, बोक्राहरू तथा धुपबत्तीका कागजहरू डस्टबिन वरिपरि राखिदिएको छ, डस्टबिनमा राख्नु होला।
प्रकृतिले पूर्ण रूपमा दशैंको संकेत गरेको छ, तर कोभिड-19 संक्रमणको जोखिम पनि उत्तिकै छ। यस विषम परिस्थितिमा स्वास्थ्य मापदण्डको पालना गर्दै सुरक्षित भएर पर्व मनाउन आवश्यक छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।